नमस्कार, आज हामीहरू यो पेन्सिल्भेनियाको क्यापिटल पिट्सबर्गबाट 3.5 घन्टाको यात्रा गर्दै हामी क्यानाडाको बोर्डर जाँदैछौँ नियाग्रा फल्स हेर्नको लागि। यो सुवर्ण अवसर प्राप्त भयो हाम्रो, यसको लागि चाहिँ भान्जी भान्जे ज्वाइँप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब हेरौँ बाटोमा के के देखिन्छ, म यहाँलाई बताउन जानेछु र नियाग्रा फल्स कस्तो छ त्यो यहाँलाई देखाउनेछु। कृपया अन्तसम्म हेरिदिनु पनि अनुरोध गर्दछु।
Head northeast on Williams Way toward East Main Street.
Morning, how can we help you?
Good morning, ma'am. I would like to get half a dozen of donuts.
Half a dozen donuts, is that assorted or are you picking?
Could I pick mine, please?
I'm sorry?
Could I pick mine, please?
Can you pick yours?
Yes, please.
Okay, give us a second to get a glove in a box.
Yeah, no problem.
र यो चाहिँ
All right.
फर्स्टमा खाजा अर्डर गरियो।
Do you have at least three old-fashioned, four old-fashioned donuts?
Two old fashioned?
Four.
Four old fashioned?
Yes. And then one Pittsburgh cream, and then one the glazed one, please.
All right. One Pittsburgh. And one regular glaze.
Yes, please.
All right.
And then could I also please get a large iced coffee with mocha and cream? Sorry, not cream, almond milk, no sugar. And yeah,
सुगरको
Okay.
that's all.
1367, pull along.
Thank you so much.
No सुगरै भन्नु पऱ्यो, किन सुगरको किन कुरा गर्छु?
Well,
त्यहाँ अर्डर गरियो, यहाँ गाडीको झ्यालमै सामान आइपुग्ने रहेछ
के हो अनि
अनि अनलाइन पेमेन्ट।
यत्तिकै ल्याउनु
In 300 feet, turn left onto East Main Street.
हजुर, उनीहरू अर्डर लिइसक्यो।
change भएन है? How are you, miss?
I'm good, how are you?
Good, thank you.
Does that 100 coffee in a second?
ल सामान पनि receive भयो।
Thank you so much.
Good morning, how can we help you?
म राख्छु।
गजब सिस्टम छ अमेरिकामा, गाडीबाट ओर्लिनु नपर्ने, सामान गाडीभित्रै आइपुग्यो। बिहानको खाजा कफी
अनि मामाहरूले पनि कफी खानुहुन्छ होला नि त।
होइन न, चिया छ नि त हाम्रो त गाडीमा।
There you go.
Thank you so much.
Have a great day.
You too, take care.
यसमा के अमेरिकामा कफी बनाएन म
फर्काएर त्यही अघि बाटो ल्यायो कि अहिले।
त्यहाँ मैले एक्जिट मिस गरेँ। हुन त त्यही बाटो पनि जान्छु भनेर फर्काएको थिएँ, फेरि यता लिएर।
करिब 1.5 घन्टाको ड्राइभमा आइयो र जहाँबाट सुरु गऱ्यौँ सिटी सकियो। त्यस पछाडि यो पुरै जङ्गलै जङ्गल, यत्रो हाइवे भरि पुरै जङ्गल छ, दायाँ बायाँ पर पर अलिक घरहरू हुन् कि जस्तो लाग्ने देखिन्छन्। जङ्गलको पनि राम्रो सुरक्षा गरिएको, प्रबन्ध गरिएको रहेछ, राम्रो लाग्यो।
अमेरिकन ट्रान्सपोर्टेसनहरू। अब यो के हो, यो दुध बोक्ने जस्तो हेर्दाखेरि ट्याङ्कर, यता ट्रक कति लामो छ, क्यामेराले नभ्याउने। उता यो के हो, यो रेल जस्तो, रेल बस जस्तो डिब्बा भएको छ, भेराइटी छन्। अनि हाइवे पनि त्यस्तै किसिमको ठुल्ठुलो ठुल्ठुलो सवारी साधनहरू हुने स्वाभाविकै हो। सिस्टम डेभलप गरिरहेको छ। ठ्याक्क यहाँ चाहिँ यो रेस्ट रुम बनाइदिएको हुँदो रहेछ, पार्किङ गर्ने, राति सुत्नु पऱ्यो भने आराम पनि गर्ने, निन्द्रा लाग्यो भने। यता टोयलेटहरू, खानेकुरा जुसुस किन्न पाउने। यसरी चाहिँ एउटा ठाउँ ठाउँमा प्रत्येक 50-60 माइलमा यस्तो व्यवस्था गरिएको रहेछ, रेस्ट रुम भनेर, रेस्ट एरिया। गजब छ। सिस्टममा चल्ने हो भने जे पनि भइहाल्दो रहेछ यहाँ त। राइटपट्टिको बाटोमा रोक्नु रहेछ, त्यसरी साइन राखिदिएको छ। स्पिड
चाहिँ
पनि त्यो गरेर 55 किलोमिटर चलाउनु पर्ने। त्यो बाटोमा पुलिस ढोकेर बसिया देखिएको थियो, फोटो खिच्नै भ्याइएन सुरुमा।
त्यही
नेपालमा चाहिँ कमेन्ट भइरहन्थ्यो पुलिसले लुकेर बस्छ भनेर। यो अमेरिकामा पनि पुलिस लुकेर बसेको भिडियो खिच्न खोजेको छु, कतै बाटोमा पायो भने देखाउनेछु। त्यसरी लुकेर बस्ने पुलिसहरूले चाहिँ खेदेर समात्ने गर्दै हेर्छन् ओभर स्पिड, र उनीहरूले चाहिँ त्यसरी पुल ओभर भन्दा रहेछन्, खेद्यो भनेदेखि चाहिँ कुनै हालमा पनि स्पिड दिने गरेर रहन्छ। एउटा सिस्टम रहेछ यहाँको चाहिँ स्पिड, खास गरी चाहिँ ओभर स्पिडलाई ध्यान दिँदछ उनीहरूले। ओभर स्पिडमा समातिसकेपछि त्यसपछि अरू कुराहरू लाइसेन्स छ छैन, ड्रिङ्क एन्ड ड्राइभ हो कि होइन, लागु पदार्थ खाएको हो कि होइन, त्यसपछि हेरिँदो रहेछ। हामीहरू अब पिट्सबर्गबाट न्युयोर्क डिस्ट्रिक्टतिर छिरिसक्यौँ। अब यो चाहिँ यो पेन्सिल्भेनियाकै पर्छ न्युयोर्क डिस्ट्रिक्ट।
होइन, न्युयोर्क, पुरै न्युयोर्क स्टेट भयो, स्टेट भयो।
यो न्युयोर्क स्टेट छुट्टै स्टेट पऱ्यो कि यो?
हजुर, छुट्टै स्टेट।
ए न्युयोर्क स्टेटभित्रको न्युयोर्क डिस्ट्रिक्टमा छिर्यौँ हामी। ल समुद्र लेकको छेउमा आइपुग्यो। लेक पनि यो विशाल लेक रहेछ,
पेन्सिल्भेनिया छुएर ओहायो, न्युयोर्क एरिया सबैतिर हजुर, पेन्सिल्भेनिया, ओहायो, इरी, लेक इरी।
ठुलो एरिया छोएको लेक। ओहो, यो लेकलाई चाहिँ के नाम भन्छ अरे यसको? इरी लेक।
हजुर, अब यही गएर नायग्रा फल्समा
इरी लेक,
गर्दैछु म
झर्छ।
नियाग्रा फल्स भन्छ।
यहाँ स्ट्रेस गर्दैछु।
हजुर,
ओहो, ल एकचोटि हेरिहाल्नु बाहिर निस्केर। ल यो लेकको छेउमा रमाइलो वातावरण हेर्दै हेर्दै घुम्दै गर्दाखेरि यहाँ रेस्ट रुमहरू रहेछ, त्यसको युज गरियो। यसरी चाहिँ सबै आफ्नै गाडी लिएर आएका जानलाई हामी करिब पेन्सिल्भेनियाबाट 3 घन्टा 2.5 घन्टा जति हिँडिसक्यौँ, ड्राइभ भइसक्यो। धेरै लामो ड्राइभिङ गरेरै आइयो, अझै झन् दुई घन्टा जति बाँकी होला। ल र यस्तो ठुलो लेक वारपार यो सिमाना, यसको सिमाना कता उता क्यानाडासम्म होला, धेरै ठुलो छ। यो हाम्रो नेपालको चाहिँ झन् आधा भूभाग हो कि भन्ने जस्तो लाग्छ। रमाइलोसँग हेर्दै जाउँ कस्तो देखिन्छ।
छिराइदिने क्या है।
पछाडि पुलिसको गाडी आइरहेको रहेछ, अब एकदम नियमअनुसार चल्नुपर्ने।
छैन।
Because once you got that four of them, you will see me like with the new.
Buffalo city,
Okay, I will talk to you later.
यो सिटीको नाम रहेछ Buffalo City.
Yeah, once I got the date.
हामी नियाग्रा फल्सको। ल यो ब्रिजबाट हामी गयो भने चाहिँ क्यानाडा पुग्ने रहेछ। यसरी चाहिँ यो अमेरिका क्यानाडाको बाटो चाहिँ यो रहेछ। पारिपट्टि क्यानाडा।
Continue for 4 miles.
म यो न्युयोर्कमा पे पार्किङको सिस्टम देखाउन गइरहेको छु। यहाँ एउटा मेसिन राखिदिएको हुँदो रहेछ। यहाँ हामीले स्टार्ट थिच्ने, यसै स्क्रिनमा के के आउँछ, गाडीको नम्बर प्लेट इन्टर, यो लाइसेन्स प्लेट भन्छ, गाडीको नम्बर प्लेट इन्टर गरिदिने। अनि देखाइसकेपछि यहाँ क्रेडिट कार्ड हाल्ने भए यहाँ नम्बर प्लेट इन्टर गरिसकेपछि क्यास हाल्ने भए यहाँ तलबाट। अनि कति घन्टा पार्क गर्ने, घन्टाको $5 रहेछ यसमा। र हामीले यहाँ $20 हाल्यौँ र त्यहाँ टिकट निस्क्यो र त्यो टिकट चाहिँ हामीले ल्याएर गाडीमा राखिदियौँ। यो हाम्रो गाडी पार्किङमा छ यहाँ, यसरी देख्ने गरी राखिदिएका छौँ। 4 बजेर 13 मिनटसम्म पार्क गर्न पाइयो। 4 घन्टा, 4 घन्टाको लागि हामीले पार्किङ शुल्क $20 तिर्यौँ। $20 चाहिँ नेपाली 2000 प्लस 2200-2500 रुपियाँ, 4 घन्टाको लागि 2200-2500 रुपियाँसम्मको हामीले पार्किङ शुल्क तिरेका छौँ। त्यस्तै यहाँ अरू के रहेछ भने यो अशक्तहरूको लागि छुट्टै व्यवस्था गरिएको छ। यहाँ only for handicap people भन्ने खालको हिसाबले रिजर्भ पार्किङ, यो चाहिँ सिर्फ उयो ठाउँ खाली छ यहाँ, त्यो कालो कार पछाडि यहाँ चाहिँ रिजर्भ पार्किङ हो। र चाहिँ रिजर्भ पार्किङमा सिर्फ अशक्त चालकहरूले मात्र पार्क गर्न पाउने व्यवस्था रहेछ। यो चाहिँ नियाग्रा फल्स नजिकैको एरिया, पार्किङ खोज्दा खोज्दा नपाएर बल्ल बल्ल यहाँ पार्किङ पाइयो। ल अहिले हामीहरू नियाग्रा फल्स नजिक पुगिसकेका छौँ। मेरा टोलीहरू अलि अगाडि गइसक्नुभयो, म पछाडि छुटिरहेको छु यो रिल बनाउनको लागि। यो नियाग्रा फल्स क्यानाडा र अमेरिकाको बिच भागमा पर्दो रहेछ। ल अब हेर्दैछौँ यो पार्कहरू कस्तो राम्रो बनाइएको छ भिजिटर्सको लागि, टुरिस्टको लागि, घुम्नको लागि। यसरी चाहिँ ऊ पर नियाग्रा फल्सको पानी बगेको देखिन्छ र त्यसको बाफ निस्केर माथि माथि बाफ के के त्यो पानीका छिटाहरू तल झर्दाखेरि रिफ्लेक्ट भएर निस्क्यो होलान्। हेर्दैछौँ पार्कमा मानिसहरूको भिडभाड छ। यसरी चाहिँ साँच्चीकै रमाइलो पार्क बनाइएको छ। यो इन्ट्रेन्स हो त्यो फल्स हेर्न, नियाग्रा फल्स हेर्नको लागि इन्ट्रेन्स। हामी टिकट काउन्टरमा एडल्टको लागि 28.25 US dollar. अब हामी छिर्दैछौँ, बोट पनि चढिन्छ, भिड लागेको छ मानिसहरूको। टिकट अगाडि लिने काम भयो, हुँदैछ। ल हामीहरू अगाडि बढ्नेछौँ। यस्तो रहेछ यी नियाग्रा फल्स। यसरी पानी बगेर तल झरेको रहेछ तालबाट। ऊ त्यसरी बोटमा जानेछौँ हामी पनि तल गएर। पारिपट्टि क्यानाडा पनि भिडभाड छ। सायद क्यानाडाको बाटोबाटै हामीलाई बोट चढाउँछ उहाँहरूले। यो यस्तो रहेछ क्यानाडा, पारिपट्टि होटलहरू ठुल्ठुला। ए नियाग्रा फल्स यो हो। नियाग्रा फल्समा आएर यसरी भिडियो बनाउन पाउँदा पनि खुसी लागेको छ। यति रमाइलो ठाउँ यो, सायदै आइपुग्ने ठाउँ हो यो। फेरि यो लाइफमा आइन्छ आइँदैन थाहा छैन, तर जुन मौका पाइयो, अवसर जुर्यो र मलाई यो अविस्मरणीय यात्रा गराउनु हुने मेरा ज्वाइँ डाक्टर छोरी र ज्वाइँ डाक्टर रोजिना र ज्वाइँ साहब रोबिन भट्टराईजीलाई त कृतज्ञता जाहेर गर्नुपर्छ।
यति राम्रो ठाउँ रहेछ। ल हेरौँ पारिपट्टिको क्यानाडा। म चाहिँ अहिले यसरी चाहिँ यो अमेरिकापट्टिबाट यो भिडियो बनाइरहेको छु। हेरौँ बोट चढेपछि कस्तो देखिन्छ त्यो पनि मजा लिइहालौँ। अहिले मैले राखेँ त्यो पारिपट्टिको होटल सेराटोन क्यानाडा, के क्राउन प्लाजा पनि छ त्यतातिर, अर्को होटल। यस्ता पुलहरू रहेछन्। पानी चाहिँ यसरी शान्त भएर पछि बगेको रहेछ नदीको रूपमा, यहाँबाट चाहिँ नदीको रूपमा हेर्नेको भिड छ। छागो पनि मस्त छागो रहेछ नि त, दुईपट्टिबाट दुईवटा झरेको। अझ अहिले त पानी कम भएको जस्तो देखिन्छ सायद। म्याडमजी कस्तो छ?
राम्रो छ।
यसको लागि चाहिँ सबैभन्दा त हाम्रो भान्जीलाई धन्यवाद दिनुपर्छ, यो अवसर जुटाइदिनु भएको छ। सायद यो लाइफमै एकचोटि आउनु पर्थ्यो, आइयो, खुसी लागेको छ, साह्रै खुसी लागेको छ यो अवसर भएकोमा। यो पानी पनि विचित्रको चिज हो कि, यहाँ यति शान्त भएर बगिरहेको छ, यहाँबाट तल गएपछि रौद्र रूप देखाइहाल्छ, मान्नै पर्छ। प्रकृतिको लीला अपरम्पार भनेको यही हो। यसरी तल गएर डुङ्गा चढ्ने, त्यो निलो रेनकोट हो। निलो रेनकोटको चाहिँ यता अमेरिकापट्टि, उता क्यानाडापट्टिको चाहिँ रातो रेनकोट रहेछ। त्यसरी ल यहाँ तल पुगिन्छ। अब यसको उचाइ त कति कति एक किलोमिटर होला, त्यति धेरै तल देखिँदो रहेछ। अहो ल यसरी चढिँदो रहेछ तल गएर। ओर्लाउँदैछन् मान्छेहरू, उताबाट गएर लाइन लगाएर चढ्दै पनि, चढ्नको तयारी पनि छन्। हामी त्यहाँ पुग्न लाग्ला अझै 45 मिनट जति, त्यति क्यु छ बिचमा। यसरी लिफ्ट चढेर लिफ्टबाट तल जानुपर्ने रहेछ। अब हामी 2 नम्बर लिफ्टमा, 1 नम्बर लिफ्टमा रहेछौँ। अब यहाँ त्यहाँ हामी अघि माथिबाट तल झऱ्यो लिफ्टबाट।
यहाँ चाहिँ टिकट लिइदिन्छु।
अब यहाँ टिकट देखाउनु पर्यो।
Why would I clone you? Why would I want a bunch of you? That's weird.
Thank you. Ticket त्यहाँ जिम्मा लगायो। अब रेनकोट कहाँ पाइन्छ? यहाँ होला रहेछ। ल रेनकोट लगाएर जाने, भिजिन्छ अरे पानीले। रेनकोट लगाइयो यसरी। अमुल कता हो म्याडमजी? ल हाई हाई गर्नु ल, यस्तै हो। के अरे यो नियाग्रा फल्समा आएर रेनकोट लगाएर हेर्ने भयो। यहाँ मुभ भएको छ हामीभन्दा अगाडिको बोट, त्यो निलोपट्टिको अमेरिका, पारिपट्टिको क्यानाडा, रातो छ उनीहरूको चाहिँ रेनकोट। ल बोट चढियो, अब जानु त छतमै हो नि। त्यो ग्राउन्ड फ्लोर यो बोटको यसरी भिज्दो रहेछ त है। हेर्नु त यसरी पानीले भिजेको। ल कत्रो ठुलो पुल, पारिपट्टि क्यानाडा, सियानाडा भन्थ्यो एउटाले कतातिर। अगाडि बस्छ, अगाडि फेसमै। पारिपट्टि सियानाडा एउटा जोक छ नि भनेको। ल ओहो, यहाँबाट हेरौँ त पानीको छाल त ल कस्तो राम्रो। खै कता कता हो है आफ्नो अनुहार, त्यो भिडियो पो खोजिरहेको छु मैले त। ल छागो साँच्चीकै हेर्न लायक छ त। यत्र मानिसहरू आएका छन् हेर्नको लागि। ल त्यो मानिसहरू सब कहाँ कहाँबाट आएका छन्, संसारभरिका अनुहार देखिन्छन् यहाँ। त्यो माथिबाट पनि हेर्न मिल्ने रहेछ है ऊ टपबाट।
अहिले जानुपर्छ अहिले।
ए ल ल मुभ भयो हाम्रो यो खस्दैन, मैले दरस छु।
खस्दैन नि है, यो खस्दैन नि है। हजुर।
ल पारिपट्टि क्यानाडावाला पनि चढ्दैछन् बोटमा। उनीहरू क्यानाडावाला, हामी अमेरिकन भयो यता।
ल मुभ भयो, हेर्दै जाउँ अब कहाँसम्म लैजान्छ यसले, कसरी लैजान्छ। क्यामेरा भिज्ला भने डर भन्दा पनि त्यो मोबाइल चाहिँ वाटरप्रुफ रहन्छ। वाह, आयो र पानी। सबको हातमा मोबाइल छ, क्यामेरा छ। ले यसरी चाहिँ खसेको छ।
यता मान्छेहरू आफै हिँडेर आउनु मिल्छ क्या रहेछ।
यो पानी चाहिँ बाफ होइन रहेछ, यो ढुङ्गामा बज्रिएपछि त्यसपछिबाट त्यो कणको रूपमा बाहिर आएको रहेछ। ले ल क्यामेरा भिज्ने भयो, टोपी खस्ने भयो, हावा चल्नु भयो।
है।
आहा, ल नियाग्रा फल्स अमेरिका र क्यानाडाको बिचमा। ल पानी पऱ्यो यहाँ त मजाले भिज्यो। अब माथिल्लो उसमा गएँ, त्यहाँ चाहिँ निकै मजाले भिजाउँछ जस्तो। पारिपट्टिको क्यानाडावालाहरू कता पुग्यो, आएकै छैन। एउटा त ऊ वहाँ पुगेर रहेछ।
You gonna just walk?
ल यो यति पर पुग्यो, हेर्दा हेर्दै हामी गएर आइसक्यौँ। त्यस पछाडि अब नेक्स्ट भिजिट अर्कोतिर रहेछ यस्तै गरी।
उता हेरिरहेको छु। क्यानाडा साइडबाट हामीलाई हेरिरहेको छौँ।
है
टोपी लामो।
यो समुद्री चराहरू हो नि सबै, समुद्रमा त्यो माछा खाने चरा हो नि यिनीहरू। हाँसो त्यो डुब्यो, सट्टै लुक्छ। ल क्यानाडावालाहरू फर्क्यो, हाम्रो पाल्यो। त्यहाँ चाहिँ यो मोबाइल भिज्छ भने डर भयो।
Saying it all day. Bill, you want to stand over here?
उहाँ हात हल्लाइरहेको छ नि, उहाँ क्यानाडावालाहरू हात हल्लाइरहेको छ नि, हामी पनि हल्लाइदिउँ।
यहाँ फोटो खिच्छु हजुर।
लुक, पानी भने त यो हो नि।
Here, Lily, you want to go over here? You want to look on the side?
अब मेरो मोबाइल बन्द गर्नुपर्ने छाँटो आएको छ है, अब मैले बन्द गर्नुपर्छ।
पानीको बाछिटाले भिज्दा भने डर भयो, त्यो प्रयास गरौँ, छिरौँ छिरौँ। ल ल ल ल क्या ल ल पानी ल। आहा नियाग्रा फल्स। ओहो कत्रो आवाज हो, पानीको आवाज। ल सुन्नु त, यहाँबाट यसरी बज्रिँदा त के होला, मान्छेको टाउकोमा बज्रियो भने त यो त मान्छेको टाउकै फुट्छ होला। ओ ल ल ल पानी पऱ्यो है, पऱ्यो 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 पऱ्यो। अब जोगाउनु पर्ने हो नि क्यामेरा त यता। ल ल ल ल तै पनि म फोटो खिच्ने कोसिस गर्छु है, गर्छु। ल ल ल ल ल ल अब चाहिँ सम्भव भएन, ल बन्द गरियो। ल पुरै भिजियो, सबैजना भिजेको रमाइलो छ। ओहो ल यसरी त्यो भित्रसम्म पुग्दाखेरि त पुरै भिजिने रहेछ। उतापट्टि पुरै त्यो भित्रैसम्म पुरै त्यहाँ जुन झरना देखेको छ त्योभन्दा पनि करिब 100 मिटरभित्र जानु छ त्यो झरना, त्यो झरनाबाट भित्र पुरै भिजिएको अवस्था छ। त्यो के रेनकोटले चाहिँ गर्दा यो मोबाइल चाहिँ जगाउन सफल भइयो। अब हेरौँ फर्किने बेला भयो अब। ल पुरा एक राउन्ड घुमाएर यही फनफन्दै घुमाइरहेछन्, चारैतिर हेरौँ भनेर। ल ल ल नियाग्रा फल्स, वा पारिपट्टि क्यानाडा।
केही देख्दिनँ होइन।
ल bye bye Niagara Falls, bye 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 bye. यतापट्टिबाट हिँडेर पनि जान मिल्ने रहेछ, मान्छे हिँडेर आउँदो रहेछन्। हो त्यसै गरी माथिबाट हेर्न पनि मिल्ने रमाइलो। उहाँ परबाट सुरु आउँदो रहेछ बोट। अब हामी त्यहीँ जान्छौँ र ओर्लन्छौँ। ल त्यो बोट मुभ भयो, अब हाम्रो त्यहाँ गएर रोक्छ। बन्दरगाह त्यहाँ रहेछ।
क्रस गरायो,
त्यो भित्र त्यो पर पल्लोको भित्र छिरायो के,
तर पुरै ड्याममै कुहिरो लागेर जस्तो भयो नि त।
केही नदेखिने।
रिङ्गटा चले जस्तो भएर त्यो आनन्द भयो।
कस्तो कस्तो छिटा उठेको ल हेर्नु पानीको, बाफ्रे। साँच्चीकै संसारको अनौठो चिज हो त रहेछ त, हेर्नै पर्ने ठाउँ रहेछ एउटा।
हेर्नै पर्ने न्युयोर्क भन्दा यो
यो चाहिँ न्युयोर्क डिस्ट्रिक्टमा पर्दो रहेछ। यो भर्जिनियातिरबाट आयो भने 8-9 घन्टा ड्राइभ। हामी चाहिँ पिटर्सबर्गबाट पेन्सिल्भेनियाबाट आउँदाखेरि चाहिँ लगभग 4 घन्टाको ड्राइभ, 4 घन्टै हो त्यो, हाराहारी 4 घन्टा।
4.5।
अवस्था हेरेर कम बढी हुनसक्छ। राम्रो रहेछ। एकचोटि अब यहाँ रोक्छ, हामी ओर्लनेछौँ। बोटबाट ओर्लिन थाल्यो। कस्तो लाग्यो त म्याडम? यहाँ दुईवटा अप्सन रहेछ, एउटा माथि चढ्नको लागि लिफ्ट, अर्को हिँडेर जाने। अब हेर्नै आएको हो भनेपछि लिफ्ट पनि चढ्ने, हेरेर जाउँ भनेर हामी चाहिँ हिँडेर लाग्यौँ है। जा ए यहाँबाट हेर्नै पो रहेछ त है, जाने होइन रहेछ, हेर्ने ठाउँ रहेछ।
के हेर्नु होइन?
ल हामी पनि फर्केर त्यहाँ हेर्न आउनुसम्म ठाउँ रहेछ, माथि चढ्ने ठाउँ रहेन। मेरो यो नियाग्रा फल्स हेर्ने यात्रामा यहाँले अन्तसम्म हेरिदिनु हो। यसरी चाहिँ हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक आभार। अब कृपया लाइक, कमेन्ट, सब्सक्राइब समेत गरी मलाई इन्करेज गरिदिनु हुन पनि अनुरोध गर्दछु। र मेरो यो भिडियोलाई म यहीँ अन्त्य गर्दछु। धन्यवाद।